मार्केट वाचमा स्वागत छ, म श्रद्धा अर्याल। आज पनि हामीले शेयर बजार, तरकारी फलफुल बजार, सुन चाँदीको मूल्य र विदेशी विनिमय दरको जानकारी लिएर आएका छौँ। त्यसैगरी कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेमा कुनै एक वस्तुको फिचर पनि लिएर आएका छौँ। सुरुमा शेयर बजारको प्रसङ्ग। मंगलबार शेयर बजार दोहोरो अङ्कले बढेको छ। केही दिनदेखि लगातार ओह्रालो लागेको शेयर बजार मंगलबार भने 10.11 अङ्कले बढेर 1626.51 बिन्दुमा बन्द भएको छ। मंगलबार सबै उपसमूहको शेयर मूल्य बढेको छ।
आजभोलिको मार्केट हेर्दाखेरि मार्केट म्याच्योर भइरहेको फिल गरिरहेको छु मैले। अब कारोबारको रकमको हिसाबले पनि 78 करोड जतिको आज काम भएको छ, राम्रै भोल्युममा काम भएको छ। बजारमा समग्र अलिअलि घट्ने अलिअलि बढ्ने भइरहेको छ, तैपनि बजारमा चाहिँ अहिलेको चाहिँ स्टकमा हेर्दा बजार चाहिँ अलिकति चाहिँ एकदमै यो बेस पोइन्ट बनाइरहेको छ जस्तो फिल गरिरहेको छु मैले अहिले। दोस्रो चुनाव पुरै होला भन्ने बुझौँ लगानीकर्ताहरूले होइन। पहिलो चुनाव एकदमै राम्रो भयो, त्यसले गर्दाखेरि कसरी जुन चुनावभन्दा अगाडिको जुन एकदमै धेरै घट्ने जुन त्यो ट्रेन्ड थियो त्यो चाहिँ रोकिएको देखिन्छ। आज चाहिँ बजार सकारात्मकै भयो, 10 अङ्क जतिले बढिया छ। अब सायद यही कारणले पनि होला कि राजनीतिक चाहिँ अलि राजनीतिक सुखद कुराहरू आएको कारणले गर्दाखेरि। समय चाहिँ किन्ने समय हो, राम्रो समय छ, किनभने अब ब्याङ्किङ स्क्रिप्टहरू सबै 400 500 600मा आइरहेका छन्, एकदम सानो कम प्राइसमा आइरहेको छ। स्पेसल्ली यतातिर वित्तीय संस्थातिरको प्राइसहरू सस्तै हो, किन्ने बेला हो। यो बेला किन्यो भने चाहिँ जित्छ जस्तो लाग्छ मैले देखेको चाहिँ। पोजिटिभली हो यो अर्थमा भन्नु पऱ्यो। हिजोको दिनमा चाहिँ 26-30 करोडको काम भएको थियो, त्यहाँबाट 2 अरब पुग्यो हो, त्यसरी हेरौँ होइन। अब 2 अरबबाट घटेर अहिले 78 करोडमा त आएको छ, अभियसली हो। हिजो 30 करोड 35 करोडको काम भइरहेको थियो, त्यहाँबाट अहिले चाहिँ 78 करोडमा गयो। त्यो पनि एउटा सकारात्मक सोचाइबाट त्यहाँबाट त्यहाँसम्म जाने हो भने अहिले नर्मल्ली के हो भने मार्केटमा जुन स्क्रिप्टहरू छन्, जुन अहिले बजारमा जुन कारोबार भइरहेका जुन सेयरको मूल्य छ, त्यो मूल्य चाहिँ तलै छ भन्ने जस्तो मलाई लाग्दछ, किनभने रिटर्न बेसमा पनि हेर्ने हो भने तलै छ जस्तो लाग्दछ। अलिकति अब ब्याङ्कको इन्ट्रेस्टले अलिकति बढिरहेको छ, त्यसले गर्दा अलिकति काहीँ न काहीँ बजारलाई प्रभाव त पक्कै पनि पारेछ। मुख्यतः प्रभाव पारेको राजनीतिले नै हो। अलिकति राजनीति चाहिँ अलिकति सुखद कुराहरू आउन्जेलसम्म बजार हुर्र माथि बढ्ने, अलिकति चाहिँ त्यहाँ चाहिँ नराम्रो कुराहरू आउँदै बित्तिकै चाहिँ यहाँ बजार घट्ने, मुख्यतः राजनीतिले प्रभाव पारिरहेको छ पहिलो कुरा। दोस्रो अब अलिकति चाहिँ अब बजार चाहिँ धेरै अब चाहिँ बढ्ने कुरामा चाहिँ अब अहिले ब्याङ्कको इन्ट्रेस्टले पनि काहीँ न काहीँ प्रभाव पारेको त देखिन्छ। यो अर्थनीति छ, अर्थनीतिमा चाहिँ बढी विश्वास कङ्ग्रेसले राख्ने हो खुल्ला अर्थनीतिमा। त्यो भएर चाहिँ यो अलिकति चाहिँ कङ्ग्रेसको गभर्मेन्ट आएपछि चाहिँ अलिकति चाहिँ यो हाम्रो यो मार्केटलाई चाहिँ सजिलो हुने हिसाबको पोलिसीहरू आउँछ भन्ने कुरा हो। आखिरी यो अहिले गएको सरकारमा पनि त्यस्तो नराम्रो कुरा त बजारको लागि केही पनि भएन, एउटा सोचाइको कुरा मात्रै हो जस्तो लाग्छ मलाई। किनभने आर्थिक चाहिँ के भने इकोनोमिक पोलिसीहरू निर्माण हुँदाखेरि चाहिँ कसरी निर्माण हुन्छ भन्ने कुरा, तर मान्छेले के भने कङ्ग्रेस आएपछि त्यसले चाहिँ राम्रोसँग चाहिँ निर्माण गर्छ अथवा चाहिँ यसलाई फेभरेबल हुने टाइपको चाहिँ पोलिसीहरू ल्याउँछ भन्ने त्यो मान्छेहरूको चाहिँ एउटा जुन सोचाइ छ, त्यो सोचाइको कारणले मात्रै हो जस्तो लाग्छ मलाई चाहिँ। बजेट समयमा आउनु त धेरै राम्रो कुरा भइहाल्यो। बजेट चाहिँ समयमा आउँदाखेरि अब खर्चहरू पनि समयमै हुने भयो, त्यो त धेरै राम्रो कुरा भयो। र बजेटमा पनि सेयर बजारलाई सम्बोधन हुने र सेयर बजारलाई राम्रो फाइदा हुने टाइपको भनौँ न, अथवा सेयर बजारका केही कुराहरू छन् भने ती कुराहरूलाई सम्बोधन हुने प्रकारले बजेटमा के आउला भन्ने हामीले विश्वास चाहिँ ल्याएको छौँ।
अब लागौँ तरकारी, फलफुल तथा कृषि बजारतर्फ। यस अन्तर्गत आज हामी तपाईँलाई कालीमाटी स्थित तरकारी बजारको पछिल्लो अवस्था देखाउँदैछौँ। अहिले तरकारीको मूल्यमा खासै वृद्धि नभएको व्यापारीको भनाइ छ। देशको तराई क्षेत्रमा उत्पादित तरकारी प्रशस्त मात्रामा राजधानी भित्रिएकाले पनि तरकारीको मूल्य सामान्य रहेको छ। त्यसैगरी भक्तपुर र धादिङमा उत्पादित तरकारी समेत काठमाडौँको तरकारी बजारमा प्रशस्त आइरहेको छ। हेरौँ अब क्रममा तरकारी बजारको पछिल्लो अवस्था।
अहिले तरकारी डामाडोल छ। पहिला अस्ति चुनावले गर्दाखेरि अलि कम आएको थियो, चुनाव सकियो, सबैले एकैचोटि किसानहरूले तरकारी काट्नुभयो। अहिले बजारमा जताततै तरकारी तरकारी, अब कम भयो मूल्य पनि, अनि बिक्न एकदम गाह्रो भइरहेछ अहिले। तरकारीमा काउली, बन्दा, बोडीहरू सबै तरकारी, मुलाहरू सबै कुहिएको अवस्था छ, राम्रो आएकै छैन अहिले। चुनावको भोलिपल्ट पर्सिपल्ट त सबैजना उता भोट दिनेमा बिजी भयो किसानहरू, अनि एकदम सर्टेज थियो यहाँ। अब अहिले आएर चाहिँ एकदम त्यो मूल्य घटेर बजारमा सस्तो भएको छ, तरकारीहरू एकदम सस्तो भएको छ अहिले। अहिले उता चितवनबाट आउँछ, धादिङ, नुवाकोट, उता इन्डियातिर नि आइरहेछ, त्यसले गर्दा पनि अलि सस्तै भएको छ तरकारीहरू। अनि नेपालको पूर्व पश्चिम सबैतिर आइरहेछ तरकारी चाहिँ अहिले। यो फर्सी त उता इन्डियाको, इन्डिया नेपालमा अहिले यो लोकल फर्सी मसिना कैँडा चाहिँ आउँछन्, यो पाकेको फर्सी चाहिँ इन्डियादेखि आइरहेछ। पाकेको फर्सीको पनि छ मूल्य अहिले, पहिला चाहिँ त अलि सस्तै थियो, अहिले 30 देखि 35सम्म छ किलोको, राम्रै छ यसको भाउ पनि। बोडीहरू लोकल पनि आइरहेछ अनि इन्डियाको पनि आएछ। यिनीहरूको नि मूल्य अहिले सबै घटेकै छ, पहिलाको भन्दा केही घटेको छ। पानी परेको छ, धेरै जसो चाहिँ काउली बन्दै आउँछ हामीहरूका। काउलीहरू पनि अब पानी परेपछि नराम्रो दागी भएर आउँछ, त्यति राम्रो हुँदैन। अनि अरू सिजन भनेको धनियाँहरू पनि त्यस्तै अवस्थामा आएछ, छिट्टै उत्पादन हुन्छ अनि पानी परेपछि एकदम छिट्टै कुहिन्छ।
अब हेरौँ कालीमाटी फलफुल तथा तरकारी बजारमा मङ्गलबार कायम भएको तरकारीको थोक मूल्य। हामीसँग प्रोडक्ट अफ the day, सुन चाँदीको मूल्य र विदेशी विनिमय दर लगायतका सामग्री बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि।
ब्रेकपछि पुनः स्वागत छ मार्केट वाचमा। अब लागौँ कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेतर्फ। यस अन्तर्गत आज हामी तपाईँलाई गर्मीका विभिन्न लुगा कपडाहरू देखाउँदैछौँ। बच्चादेखि युवा लगायत सबै उमेर समूहका व्यक्तिहरूलाई लक्षित गरी बजारमा विभिन्न डिजाइनका समर कलेक्सनहरू भित्रिएका छन्। विशेष गरी चीन, भारत, ताइवान, थाइल्यान्ड र इन्डोनेसियाबाट नेपाली बजारमा लुगाहरू आउने गरेको छ। कस्ता कस्ता लुगाहरू छन् त अहिले समरको, अनि यसको बजार अवस्था कस्तो छ हेरौँ आजको प्रोडक्ट अफ the डेमा।
अहिले यस्तो छ, पहिला केही समय अगाडि हेर्ने भनेदेखि अलिक सस्तो होइन, हेर्दा राम्रो सस्तो क्वालिटीको बिक्थ्यो। अहिले चाहिँ अलिक कस्टमरहरू अलिक बढी चुजी भए, अलि हाई क्वालिटीकै बिक्छ पहिलाको दाँजोमा। यतिखेर भनेको अलिक गर्मी भएको भएर लगभग कटनहरू, रेबन, वान पिसहरू, सर्ट्सहरू यिनीहरू बढी बिक्छ। जिन्सहरूको मार्केट अलिक स्लो छ अहिले। बढी त अब नेपाल पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मै हो, तर केही पर्सेन्ट इन्डिया र अलिअलि भुटान जान्छ। इन्डियाको यता आसाम अनि त्यसपछि दार्जिलिङ, सिक्किम जहाँ नेपालीहरू बढी बस्छन् त्यतातिर जान्छ। त्यस्तो उत्कृष्ट पनि होइन, त्यति नराम्रो पनि होइन, ठिकै। अहिले यो चुनावको माहौलले गर्दा केही अलिक खस्किएको छ, जस्तो पहिला केही समय अगाडि थियो अहिले त्यस्तो छैन, तर पनि त्यस्तो नराम्रो पनि होइन, ठिकै।
खपत पनि छ, ल्याउन पनि अब तपाईँको अब गएपछि त 1 करोड 2 करोडको सामान आउँछ यहाँ झर्छ, एकजना बराबरको त्यस्तै छ। अब व्यापार त्यो भन्नाले अब त्यति छैन भनौँ न, पहिलाको जस्तो जुन योभन्दा अगाडि जति थियो त्यो अहिले छैन। गर्मीमा जस्तै अब अहिले यो चुनावले गर्दा जतिसम्म हाम्रो व्यापार हुनुपर्ने त्यति छैन अहिले। यो बन्द कहिले के कहिले के कहिले के त्यस्तैले गर्दाखेरि त्यो कम छ। हामीसँग त्यही अब 225देखि लिएर 450, 500, 600 त्यस्तै होलसेलमा बेच्ने त्यस्तैहरू हुन्छ।
बढी आउने चाइना हो, त्यसपछि ब्याङ्कक अनि इन्डोनेसिया, तिनतिरबाट आउँछ। हाम्रो होलसेल प्राइस त्यही 800देखि लिएर छ। अब गाउनहरू यस्तो लङ ड्रेसहरू हेर्ने भनेदेखि 4000, 4500, 5000सम्मको छ।
प्रोडक्ट अफ the day पछि अब पालो भएको छ मंगलबारको सुन चाँदीको मूल्यको जानकारीको। मंगलबार छापा वा सुन तोलाको 55,000 रुपियाँमा खरिद बिक्री भएको छ। त्यसैगरी चाँदी 770 रुपियाँमा किनबेच भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। अब क्रममा हेरौँ मंगलबार कायम भएको सुन चाँदीको मूल्य र नेपाल राष्ट्र बैङ्कले जारी गरेको विदेशी विनिमय दर। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सल्लाह सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो फेसबुक पेज मार्फत पनि कार्यक्रमको बारे यहाँहरूले आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। यदि तपाईँ कुनै नयाँ प्रडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि जानकारी गराउन सक्नुहुन्छ। बजार सम्बन्धी विविध जानकारी सहित हामी भोलि फेरि उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।